हजुर, हिजो चाहिँ सम्पूर्ण राई भन्ने एकजना एम्प्लोइ होइन, दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलको, उसले चाहिँ 12:30 बजीतिर एसिस्टेन्ट सुप्रिन्टेन्डेन्ट सब हस्पिटलको उहाँ च्याम्बरमा एन्टर गर्नुभयो एउटा खुकुरी लिएर। ल उहाँलाई निधारमा एट्याक गर्नुभयो विथ the intention to मार्ने इन्टेन्सनले नै गर्नुभएको थियो। र त्यति बेला चाहिँ कम्प्लेनमा छ कि एकजना स्टाफ पनि हुनुहुन्थ्यो, फिमेल एटेन्डेन्ट होइन, उसले चाहिँ त्यो सम्पूर्ण राईलाई रोक्नु पनि खोज्यो कि ऊ चाहिँ सुप्रिन्टेन्डेन्टलाई हिर्काउनु नसकोस्, र पनि उसलाई चाहिँ चोट चाहिँ लागेको छ र इमिडिएटली पुलिसलाई जनायो होइन यो म्याटर। त्यहाँदेखि हाम्रो सुप्रिन्टेन्डेन्ट कम एसिएमएसले चाहिँ एउटा कम्प्लेन फाइल गर्नुभयो अगेन्स्ट सम्पूर्ण राई र उहाँको अगेन्स्टमा चाहिँ 126 sub clause 2, 115 sub clause 2, 118 sub clause 2, 109 र 74 भारतीय न्याय संहिता read with section 3-4 of Medical Service Persons and Medical Service Persons and Service Institution एक्टमा चाहिँ केस स्टार्ट गर्यो र उसलाई चाहिँ एरेस्ट गरेर आज कोर्टमा प्रड्युस गरेको थियो र उसको जामिन जुन चाहिँ बेल रिजेक्ट भएर उसलाई चाहिँ जुडिसियल कस्टडीमा पठायो 14 डेजको लागि।
अच्छा, के विषयमा चाहिँ विशेष डक्टरमाथि चाहिँ प्रहार गरेको थियो कि यो खुलासा हो?
यो त उनीहरूको हस्पिटलको इन्टरनल म्याटर हो, त्यो चाहिँ कम्प्लेनमा लेखेको छैन। एक्कासी आयो च्याम्बरमा with a sharp cutting weapon खुकुरी र एक्कासी उसलाई चाहिँ एट्याक गर्यो। के विषयमा that investigation will reveal. अब पछि इन्भेस्टिगेसनमा के आउँछ, किन चाहिँ हिर्काएको, what is the reason behind it, त्यो चाहिँ अहिले आएको छैन।
अब चाहिँ कहिले प्रड्युस गरिन्छ उहाँलाई?
7th of April.
यो जुन चाहिँ सेक्सन हालेको छ नि, यो सेक्सनमा के के आधारमा चाहिँ के के हालेको छ?
Causing grievous hurt with sharp cutting weapon र एटेम्प्ट टु मर्डर र causing grievous injury with a weapon र यही हो मेजर सेक्सन्स चाहिँ यही दिएको छ।
जब कतिवटा छ त्यो केस, कतिवटा सेक्सन हालेको छ?
हजुर,
तिनवटा।
सेक्सन्स त 126 sub clause 2, 115 sub clause 2, 118 sub clause 2, 109, 74 र 4 of Medical Service Persons and Service Institution Act.
कुनै बेल हुनेको चान्सेसहरू रहन्छ कि?
र बेल हुने त अहिले चान्सेस त छैन। अलरेडी बेल आज रिजेक्ट भएर उसलाई जुडिसियल कस्टडीमा लिएर उसलाई 7th of अप्रिलमा चाहिँ फेरि उसलाई प्रड्युस गरिनेछ कोर्टमा।
तपाई हेर्नुहुँदैछ एसजी न्युज।